एनआईसी एसियाले आक्रमक रूपमा व्यवसाय विस्तार गरेको छ। बैंकले एक वर्षमा 55 अर्ब निक्षेप बढाउन सफल भएको हो। एनआईसी एसिया बैंकले एक वर्षको अवधिमा निक्षेप 68% बढाएर निजी क्षेत्रको पहिलो बैंक भएको छ। गत चैतसम्म बैंकले निक्षेप बढाएर 1 खर्ब 33 अर्ब 72 करोड रुपैयाँ पुर्याएको हो। गत आर्थिक वर्षको चैतमा बैंकले 79 अर्ब 6 करोड रुपैयाँ निक्षेप सङ्कलन गर्न सफल भएको थियो। आक्रमक रूपमा व्यवसाय विस्तार गर्दा एक वर्षमै 55 अर्ब रुपैयाँ निक्षेप थपेको हो। निक्षेप सङ्कलनको हिसाबले एनआईसी एसिया निजी क्षेत्रको पहिलो र 28 वाणिज्य बैंक मध्ये दोस्रो स्थानमा उक्लिन सफल भएको हो। एक वर्ष यता एनआईसीले आक्रमक रूपमा व्यवसाय विस्तारमा लागेपछि निक्षेप र कर्जा लगानी दुवै बढेको बैंकले जनाएको छ। गत चैतसम्म एनआईसीले 1 खर्ब 8 अर्ब 96 करोड रुपैयाँ कर्जा लगानी गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा 66 अर्ब 21 करोड रुपैयाँ कर्जा परिचालन गरेको छ। आक्रमक बजार विस्तारका कारण एनआईसीले निक्षेप परिचालनमा पुराना नेपाल इन्भेस्टमेन्ट बैंक र नबिल बैंकलाई पछि पारेको हो। सबैभन्दा बढी निक्षेप सङ्कलन गर्नेमा सरकार स्वामित्वको राष्ट्रिय वाणिज्य बैंक भएको छ। राष्ट्रिय वाणिज्यको चालु आर्थिक वर्षको 9 महिनासम्म आइपुग्दा निक्षेप बढेर 1 खर्ब 53 अर्ब 22 करोड रुपैयाँ पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा राष्ट्रिय वाणिज्यले 1 खर्ब 35 अर्ब 36 करोड रुपैयाँ निक्षेप सङ्कलन गरेको थियो।